नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ the day सुरु गरौं दिनभरका खबरहरूबाट। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले बोलाउनु भएको सर्वदलीय बैठक बिना निष्कर्ष सकिएको छ। संसदीय सभापति चयन र बजेट पारित गर्दा प्रतिपक्षसँग भएको सहमति कार्यान्वयनका विषयमा छलफल गर्न बसेको बैठकमा सहमति जुट्न नसकेपछि बिना निष्कर्ष सकिएको हो। बैठकपछि पत्रकारसँग कुरा गर्दै नेकपा एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले बैठकमा सरकार गैर जिम्मेवार बनेकाले कुनै सहमति जुट्न नसकेको बताउनुभयो। मुख्यमन्त्रीले एनजीओ शैलीमा सरकार चलाउन खोज्दा समस्या भएको उहाँले बताउनु भएको छ।
प्रतिपक्षसँग कमिटमेन्ट, सरकारले कमिटमेन्ट गरेको बजेट पास हुनुभन्दा अगाडि गरेका योजनाहरूका सन्दर्भमा बैठक बोलाउनु भएको थियो। सौहार्दपूर्ण वातावरणमा बैठक भयो। तर अब सरकार तपाईँलाई थाहा छैन, बागमती प्रदेश सरकार, हामी सधैँ सरकार खोजिरहेका हुन्छौँ। सरकार गैर जिम्मेवारी, लापरवाही र सरकार भनेर सरकारको रूपमा छैन, एउटा कुनै एउटा प्लेटफर्म चलाइरहेको छ। त्यसको प्रतिवाद संवादलाई कायमै गर्ने गरी सरकारको जुन गलत रवैयाको प्रतिवाद गर्ने कामहरू भयो। सिरियस बागमती प्रदेशको मुख्यमन्त्रीको सिरियसनेस देखिएको छैन। प्रदेशको विकासका सन्दर्भमा, यसलाई अगाडि बढाउने सन्दर्भमा, सँगै लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा अहिलेको बागमती प्रदेशको गठबन्धन सरकार त्यति जिम्मेवारी छैन भन्ने कुरा हामीले महसुस गऱ्यौँ। तर पनि हामी संवादलाई कायमै गर्छौँ। अर्को बैठक बस्ने गरी संवादलाई कायम गर्दै गरी सरकारको लाचारीपनाको खण्डन गर्दै बैठक सिद्धियो। विशेष गरी नेकपा एमाले र बागमती प्रदेशको प्रतिपक्षहरूले त्यसरी भन्दैनन्, ठिक ट्र्याकले सरकार हिँडोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ठिक ढङ्गले लागू गरोस्, मनमानी नगरोस्, लाचारीपना नदेखाओस्, गैर जिम्मेदार ढङ्गले नबोलोस्, भक्तपुरमा गएर राजधानी सार्नुपर्छ भन्ने खालको जस्तो कुरा नगरोस् भन्ने हाम्रो भनाइ हो।
यस्तै एकीकृत समाजवादी संसदीय दलको नेता कृष्णप्रसाद शर्मा खनालले भने सबैको कमजोरीका कारण बैठक बिना निष्कर्ष सकिएको बताउनु भएको छ। सरकार र प्रतिपक्ष दुवै समस्या समाधान भन्दा पनि समस्या बढाउनेतिर केन्द्रित रहेको उहाँको भनाइरहेको छ।
निष्कर्ष चाहिँ अब आजको निष्कर्ष पहिले तपाईँको अन्तिम प्रश्नको जवाफ दिन्छु मैले। निष्कर्ष चाहिँ अर्को बैठक पुनः बस्ने गरी चाहिँ नि बैठक समाप्त भयो, निष्कर्ष त्यो। दोस्रो कुरा चाहिँ जो तपाईँको पहिलो प्रश्न छ, तिनवटा विषयवस्तुमा कुराकानी भएको हो। एउटा यो बजेट प्रतिपक्षसँग चाहिँ नि जो एउटा लिखित सहमति भएको थियो, त्यो लिखित सहमतिको बजेटलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा एउटा थियो।
फेरि अगाडि ल्यायो यार मोबाइल माथि।
अर्को समितिका सभापतिहरू चयन कसरी गर्ने भन्ने बारेमा थियो। अर्को पूर्वाधार विकास कोषको रकम कसरी विनियोजन गर्ने भन्ने बारेमा थियो। यी सबै बारेमा छलफल भयो र निष्कर्ष चाहिँ अर्को बैठक बस्ने गरी बैठक टुङ्ग्यो। निष्कर्ष यस्तो हुन्छ, एजेन्डा आइसकेपछि चाहिँ त्यो एजेन्डा चाहिँ समस्या समाधान गर्ने हिसाबले आउँछ कि त्यसलाई चाहिँ नि समस्यालाई अरू बल्झाउने हिसाबले आउँछ, त्यो कुरा निर्भर हुन्छ। अब अहिले बुझौँ कि समस्या चाहिँ निराकरण गर्ने हिसाबले होइन, समस्यालाई बल्झाउने हिसाबले आएको हुनाले त्यो मिलेन। हिसाबमा के भन्छ भने minus plus minus plus plus minus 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 plus, यो मिल्न सक्यो, यस्तो हुन सकेन। दुइटै आगो आगो हुनु नि भएन होइन, तर व्यवहारिक जीवनमा चाहिँ त्यस्तो हुँदैन।
सर्वदलीय बैठकमा संसदीय समितिका सभापति चयनको विषयले भने प्रवेश नै नपाएको बुझिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले अपाङ्गता मैत्री अहिलेसम्म बन्न नसकेका नीति, नियम र कानून बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आइतबार 32औं अपाङ्गता भएका व्यक्तिहरूको दिवस विशेष कार्यक्रममा सम्बोधन गर्दै भौतिक पूर्वाधार मन्त्री ज्वालाले यस्तो बताउनु भएको हो। उहाँले अपाङ्गता भएका व्यक्तिहरूलाई सरकारले प्रोत्साहन गर्ने गरी नीति नियमहरू बनाउने तयारीमा रहेको बताउनुभयो। सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेटमा समेत अपाङ्गता मैत्री कार्यक्रम ल्याएर अपाङ्गता भएकाहरूको एजेन्डाहरूलाई सम्बोधन गर्ने कुरामा प्रतिबद्ध रहेको बताउनुभयो।
अहिलेसम्म बन्न नसकेका नीति, ऐन कानुन, नियमहरू बनाउने कुरामा, अपाङ्गता मैत्री नीति, नियम, कानुन बनाउने कुरामा सरकारको प्रतिबद्धता तपाईँहरूसँग जाहेर गर्न चाहन्छु। अपाङ्गता मैत्री कार्यक्रम जस्तो अब भोलि हामी सरकारको नीति कार्यक्रम ल्याउँला आर्थिक वर्ष, यो आर्थिक वर्षको अन्त्यमा त्यो नीति आगामी आर्थिक वर्षको निम्ति ल्याउने नीति कार्यक्रममा तपाईँहरूका एजेन्डा सम्बोधन गर्ने कुरामा र म त्यस्तै गरी बजेट निर्माण गर्ने कुरा क्रममा पनि तपाईँहरूका विषयहरू, सवालहरू सम्बोधन गर्ने कुरामा म चाहिँ यो महिला बालबालिका तथा यो ज्येष्ठ नागरिक मन्त्रीज्यूसँग पनि छलफल गरौँला। सचिवज्यू पनि यहाँ हुनुहुन्छ, उहाँहरूको आफ्नो एउटा चाहिँ लिड मिनिस्ट्री पनि हो, त्यो सम्बन्धित मन्त्रालयले त छलफल गर्छ नै। जस्तो अब मेरो मन्त्रालय, हाम्रो मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय हो। भौतिक पूर्वाधारलाई अपाङ्ग मैत्री कसरी बनाउने, सडकहरूलाई अपाङ्ग मैत्री, पुलहरूलाई अपाङ्ग मैत्री बनाउनु पर्ने होला। त्यस्तै गरी चाहिँ यातायातका साधनहरू, सार्वजनिक यातायातका साधनहरू हामी त्यसमा पनि छलफल गरिरहेका छौँ। उनीहरूलाई अपाङ्ग मैत्री कसरी बनाउन सकिन्छ त्यस विषयमा म स्वयं हाम्रो मन्त्रालयसँग चाहिँ सम्बन्धित विषयमा अपाङ्ग महासङ्घ र सम्बन्धित विज्ञ साथीहरूसँग छलफल गर्ने कुराको पनि म तपाईँहरूका बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यसै गरी अब यो 16औं जुन चाहिँ योजना हाम्रो निर्माण भइरहेको छ त्यसमा पनि यहाँहरूका विषय सम्बोधन गरिनेछन् र सरकारले कतिपय कामहरू तपाईँहरूका चाहिँ सवालहरूलाई सम्बोधन गर्दै पनि आएको छ। जस्तो आज यो चाहिँ यो राष्ट्रिय दिवस पनि हो र अन्तर्राष्ट्रिय दिवस पनि हो। राष्ट्रिय अन्तर्राष्ट्रिय दिवसलाई हामीले एउटा चाहिँ राष्ट्रिय दिवसको मान्यता पनि दिएर अपाङ्गता भएका व्यक्तिहरूलाई आज सरकारी बिदा दिने समेत निर्णय गरेको छ सरकारले, होइन? त्यस्तै गरी आजको चाहिँ त्यो टेलिफोनको रिङटोनमा पनि तपाईँहरू सुन्नुहुन्छ, होइन? त्यसको पनि एउटा कमसेकम सन्देश दिने चाहिँ एउटा रिङटोन व्यवस्था गरिएको छ र यस हिसाबले हाम्रो तर्फबाट हुन सक्ने सहयोग, सपोर्ट हुन्छ, यो कुरा तपाईँहरूसँग म राख्न चाहन्छु।
पूर्वाधार तथा यातायात मन्त्रालय 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा दिगो विकास लक्ष्य प्राप्तिको प्रतिबद्धता, अपाङ्गता भएका व्यक्तिको अपनत्व र नेतृत्व सहितको ऐक्यबद्धता भन्ने मूल नारासहित प्रभात फेरी गरेको छ। प्रभात फेरीमा विभिन्न संघ संस्था, विद्यालय लगायतकाको सहभागिता रहेको थियो। संयुक्त राष्ट्र संघको महासभाले सन् 1992मा घोषणा गरेदेखि हरेक वर्ष डिसेम्बर 3 मा अपाङ्गता भएका व्यक्तिको अन्तर्राष्ट्रिय दिवस विश्वभर मनाउने गरिन्छ। यसैबीच 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा बागमती प्रदेशको राजधानी हेटौँडामा पनि र्याली तथा कोर्ट सभा कार्यक्रम गरिएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल बागमती प्रदेशले गरेको साताव्यापी कार्यक्रम अन्तर्गत आइतबार अन्तिम दिन र्याली तथा कोणसभा गरिएको हो। कोणसभामा साताभर गरिएका विभिन्न प्रतियोगिताका विजयहरूलाई पुरस्कृत गरिएको थियो। चित्रकला प्रतियोगितामा आशा पाठशालाका दीक्षा खनाल प्रथम, माया नेपाली दोस्रो, विनिता राई तेस्रो, श्रेया थापा मगर सान्त्वना भएका छन्। यस्तै दौड प्रतियोगितामा सेन्टर फर अटिजम हेटौँडाका समर श्रेष्ठ प्रथम, बाबु मैनाली द्वितीय, अभिक श्रेष्ठ तृतीय र निभिक डङ्गोल सान्त्वना भएका छन्। यस्तै ब्रेलपी लेखन प्रतियोगितामा बालज्योति माविका सुनिता बल प्रथम, फुर्साङ घलान द्वितीय, चञ्चली गुरुङ तृतीय र सञ्जीव थिङ सान्त्वना भएका छन्। बौद्धिक अपाङ्गता समावेशी कक्षा अन्तर्गत चम्चा गुच्चा प्रतियोगितामा नवज्योति मावि हेटौँडा 7का प्रशान्त ढुङ्गाना प्रथम, रञ्जन लामा द्वितीय, पवन थापा मगर तृतीय र उर्मिला रुम्बा सान्त्वना भएका छन्। यसैगरी चित्रकला प्रतियोगितामा शान्ति बहिरा विद्यालय हेटौँडा 6 का रोशन श्रेष्ठ प्रथम, मिया मायाथिङ द्वितीय, सन्तोष रुम्बा तृतीय र स्वीकृति प्याकुरेल सान्त्वना भएका छन्। दिगो विकास लक्ष्य प्राप्तिको प्रतिबद्धता, अपाङ्गता भएका व्यक्तिको अपनत्व र नेतृत्व सहितको ऐक्यबद्धता भन्ने नाराका साथ मनाइएको दिवसको अवसरमा विभिन्न अभिमुखीकरण, विचार गोष्ठीदेखि रक्तदान कार्यक्रम गरिएको राष्ट्रिय अपाङ्ग महासंघ नेपाल बागमती प्रदेशका अश्विन लम्सालले बताउनु भएको छ। र्यालीमा बागमती प्रदेशका सामाजिक विकास मन्त्री कुमारी मोक्तान, हेटौँडा उपमहानगरपालिकाका प्रतिनिधि, सरकारी तथा गैर सरकारी संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय र हेटौँडा उपमहानगरपालिका संघको सहकार्यमा दिवसका अवसरमा साताव्यापी कार्यक्रम गरिएको हो। बागमती प्रदेशका सामाजिक विकास मन्त्री कुमारी मोक्तानले बुद्धिचाल खेल प्रवर्धन गर्नुपर्ने बताउनु भएको छ। आइतबार हेटौँडा कपेश्याली खुला रेटिङ बुद्धिचाल प्रतियोगिता 2080 को समापन तथा पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एसियाली स्तरको बुद्धिचाल खेल प्रवर्धन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले बुद्धिचाल खेल प्रवर्धनका लागि बागमती प्रदेश सरकार र प्रदेश खेलकुद विकास परिषदले हातेमालो गर्न तत्पर रहेको समेत बताउनु भएको छ।
यो खेल क्षेत्रमा अलि अगाडि बुद्धिचाल सङ्गठन यो चेस खेल्ने कुरा चाहिँ हामीले थोरै थोरै देखेको, थोरै थोरै सुनेको, तर अहिले नेपालमा पनि धेरै महत्त्वको साथ यहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभयो। एसियन गेमै नेपालले व्यवस्थापन गर्नुभयो तपाईँहरूले, त्यो पनि हेटौँडामा। तपाईँहरूको केन्द्रीय स्तरीय अथवा चाहिँ आफ्नो देश केन्द्रीय स्तरीय कार्यक्रम चाहिँ विगत वर्षमा आयोजना गर्नुभयो जस्तो लाग्छ, त्यो पनि मकवानपुरमै। अनि अहिलेको गेम पनि मकवानपुरमै। र यो आयोजना गर्ने आयोजक बन्न सक्ने क्षमता राख्नु भएकोमा सायद मकवानपुरवासी नै सक्रिय भावनाले भयो होला जस्तो लाग्छ। त्यसैको लागि विशेष धन्यवाद। अहिले पनि म के भन्छु भने अहिले हामीले होटलमा ल्याएर यो खेल गरिराख्नुभन्दा यो चाहिँ चेस तपाईँहरूको सङ्गठनले सोच्नुहोस्, मकवानपुरमा जग्गा खोज्नुहोस्, त्यस्तो किसिमको पूर्वाधार बनाऊ, भोलिको दिनमा यहीँ बन्न सक्छ।
हेटौँडा कप एसियाली खुला रेटिङ बुद्धिचाल प्रतियोगिताको उपाधि भारतीय शीर्ष खेलाडी सुबयान कुण्डुले जित्नु भएको छ। भारतका 2393 रेटेड शीर्ष खेलाडी सुबयानले 9 चरणको प्रतिस्पर्धामा 6 जित र 3 बराबर परिणाम निकाल्दै अपराजित 7.5 अङ्क बनाएर उपाधि जित्नु भएको हो। सुबयानले नगद 1,25,000 रुपियाँ पुरस्कार राशि हात पार्न सफल हुनुभएको छ। कुण्डुले अन्तिम खेल बराबर गर्दा उपाधि आफ्नो नाममा रहने भए पनि बङ्गलादेशका एफएम शरीफ हुसेनमाथि जित हात पार्दै एकल विजेता बन्नुभएको हो। नेपाल खेलकुद महासंघ र जिल्ला बुद्धिचाल संघको संयुक्त आयोजनामा सम्पन्न प्रतियोगितामा बङ्गलादेशका आइएम मोहम्मद मिनहाज उद्दिनले दोस्रो स्थान हासिल गर्नुभएको छ भने भारतका एफएम अरविन्द प्रीत सिंहले तेस्रो स्थान हासिल गर्नुभएको छ। उहाँहरूले 7-7 अङ्क जोड्दै क्रमशः दोस्रो र तेस्रो स्थान हासिल गर्नुभएको हो। दोस्रो हुनेले नगद 75,000 र तेस्रो हुनेले नगद 40,000 रुपियाँ पुरस्कार राशि प्राप्त गर्नुभएको बताइएको छ। नेपाल बुद्धिचाल महासंघको तत्वावधानमा 6 दिनसम्म सञ्चालन भएको प्रतियोगितामा बङ्गलादेशका शरीफ हुसेन, भारतका अमरदीप बर्तके, बङ्गलादेशका आइएम अबु सुफिन सकिल, एफएम नारिफ शेख, भारतका राहुल गुरुङ, एएफएम सौरभ चौबे र भारतका महिला खेलाडी मारियम फातिमाले 6.5 अङ्क प्राप्त गर्दै क्रमशः चौथोदेखि दशौं स्थानमा समेटिन सफल हुनुभएको छ। हेटौँडा चेस क्लबको व्यवस्थापन रहेको प्रतियोगितामा एफएम नयन हक 11औं, नेपालका एआइएम सुश्रुत दाहाल 12औं, डेबोस्किन 13औं, आशिष राज 14औं र भारतका आदित्य बर्टके 15औं स्थानमा रहन सफल हुनुभयो। कार्यक्रममा नेपाल बुद्धिचाल महासंघका अध्यक्ष हिरा काजी महर्जन, नेपाल खेलकुद महासंघका अध्यक्ष परशुराम बस्नेत, प्याप्सनका बागमती प्रदेश अध्यक्ष केशवलाल श्रेष्ठले सम्पूर्ण विजयी खेलाडीहरूलाई पुरस्कार वितरण गर्नुभएको थियो। समापन कार्यक्रममा प्रतियोगिताका डाइरेक्टर तथा नेपाल खेलकुद महासंघ र नेपाल बुद्धिचाल महासंघका महासचिव धरमबहादुर लामाले आगामी साल जिम नर्म प्रतियोगिता गर्ने घोषणा गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मान्छेलाई मारेर चुनाव जित्ने कुरा घिनलाग्दो भएको बताउनु भएको छ। महाकाली मेची यात्राका क्रममा आइतबार अछामको विनायकमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मानिसमाथि आक्रमण र हत्या गरी चुनाव जित्ने संस्कृति घिनलाग्दो भएको बताउनुभयो। उहाँले आफू सरकारमा रहँदा यस्ता कुरालाई हतोत्साही गरेको बताउनु भएको छ। अहिलेको सरकारले हत्याराहरूलाई माफी दिने, मुद्दा चलाउन नमान्ने, चलाइहाले मुद्दा फिर्ता लिने, अदालतले सर्वस्वसहित जन्मकैद गरे तुरुन्त मुद्दा फिर्ता लिने गरेको बताउनुभयो।
79 साल जेठ 17 गते विनोद शाह जस्ता होनहार युवाको जसरी हत्या भयो त्यसको म विरोध गर्न चाहन्छु। अत्यन्तै घिनलाग्दो कुरा हो मानिसको हत्या गर्नु, मानिसमाथि शारीरिक रूपमा आक्रमण गर्नु र हत्याको संस्कार, हत्याको संस्कृति, आफू जस्तै मान्छेलाई मारेर, एउटा मान्छे मारेर चुनाव जित्ने भनेको घिनलाग्दो कुरा हो।
त्यो कुरा हामी माथि पनि भनिरहेका छौँ, संसदमा पनि भनिरहेका छौँ, सरकारमा हुँदाखेरि पनि हामीले यस्ता कुराहरूलाई हतोत्साहित गरेका छौँ र हामी सरकारमा हुँदा यस्ता कुराहरू हुन पाउँदैन। तर जब हामी सरकारबाट हट्छौँ तब विभिन्न हत्या हिंसाका सिलसिलाहरू सुरु हुन्छ, जाली मुद्दा लगाउने सिलसिला सुरु हुन्छ, हत्यारा उम्काउने सिलसिला सुरु हुन्छ। अहिलेको सरकारले हत्याराहरूलाई माफी दिने, मुद्दा चलाउन नमान्ने, चलाइहाल्यो भने मुद्दा फिर्ता लिने, अदालतले सर्वस्वसहित जन्म कैद गर्यो भने तुरन्त मुद्दा फिर्ता लिने। अहिले धमाधम अदालतले त्यस्ता मुद्दा फिर्ता लिन पाउँदैनौ, सजाय हुनुपर्छ भनेर फेरि जेलमा हालिराखेको छ। म विनोद शाह, शहीद विनोद शाह, उहाँलाई शहीदको रूपमा घोषणा गर्दछु। जुन प्रकारको षड्यन्त्रपूर्ण ढङ्गले उहाँको हत्या भयो, उहाँप्रति श्रद्धा सुमन अर्पण गर्दछु। शोक सन्तप्त परिवार र आफन्तहरू सबैमा संवेदना व्यक्त गर्न चाहन्छु र दोषीहरूमाथि कारवाही होस्। र एउटा आग्रह के गर्न चाहन्छु भने यो ठाउँ बढी शारीरिक रूपमा आक्रमण गर्ने, षड्यन्त्रपूर्ण हमला गर्ने, मान्छे मार्ने ठाउँको रूपमा चिनिन गएको छ। यो कुरालाई यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यस कुराबाट यस्तो पवित्र ठाउँ पञ्चदेवल विनायक जस्तो ठाउँ एउटा ज्यानमारा हत्याराहरूले लुकी छिपिकन षड्यन्त्र गर्ने, खुल्लै पनि आक्रमण गर्ने त्यस प्रकारको एउटा असभ्यता यहाँ सुरु भएको छ।
अध्यक्ष ओलीले चुनावका विषयमा 2079 साल जेठ 17 गते अछामका विनोद शाहीलाई बेपत्ता बनाई हत्या गरिएकोमा खेद प्रकट गर्दै शहीद घोषणा गर्नुभयो। हिमालय एयरलाइन्सले काठमाडौँ साङ्घाई उडान सुरु गरेको छ। हिमालयन एयरलाइन्सले शनिबार नेपालको राजधानी काठमाडौँबाट चीनको आर्थिक हब साङ्घाईमा आफ्नो उद्घाटन उडान सुरु गरेको हो। H9780 उडान 141 यात्रु लिएर बिहान उडेको थियो भने H9781 उडान साँझ 95 यात्रु लिएर काठमाडौँ फर्कने कार्यक्रम रहेको छ। एयरलाइन्सले हरेक शनिबार A320 विमानमा काठमाडौँदेखि साङ्घाईसम्म राउन्ड ट्रिप सञ्चालन गर्दै आएको छ भने डिसेम्बर 20 देखि 27 जनवरी 2024 सम्म हप्तामा दुईवटा उडान तालिका रहेको छ। सन् 2014 को अगस्तमा नेपाल चीन संयुक्त लगानीमा स्थापना भएको काठमाडौँस्थित अपरेटरले जुनमा काठमाडौँ र बेजिङ बीचको सिधा उडान पुनः सुरु गरेको हो। सेप्टेम्बरमा काठमाडौँबाट पूर्वी चीनको तटीय सहर छिङदाओमा सिधा उडान गरेको थियो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै नेपाल स्थित चिनिया दूतावासका काउन्सिलर सीयुले नयाँ उडानले पूर्वी चीनबाट धेरै पर्यटक नेपाल आउने विश्वास व्यक्त गर्नुभयो। नयाँ रुटले नेपाल र चीनबीचको पर्यटन र व्यापार प्रवर्धनमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। पर्यटन क्षेत्र नेपालको लागि प्रमुख विदेशी मुद्रा आर्जन गर्ने र रोजगारी सृजना गर्ने क्षेत्र रहेको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारको लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।